नमस्ते साथीहरू, यो तपाईँको मनपर्ने हरर च्यानल घोस्ट फाइल्स हरर नेपालमा स्वागत छ। यो मेरो जीवनको सबैभन्दा डरलाग्दो अनुभव हो। मलाई अझै पनि राति निद्रा लाग्दैन, किनकि त्यो घटना मेरो दिमागबाट कहिले हट्दैन। मलाई लाग्छ यो कथा सुन्नेहरूलाई पनि रातभरि सुत्न गाह्रो हुनेछ। मेरो नाम प्रकाश हो। म काठमाडौँको बुढानीलकण्ठ नजिकको एउटा पुरानो गाउँमा जन्मे हुर्केको मान्छे हो। अहिले म 38 वर्षको भएँ, तर त्यो घटना मेरो 22 वर्षको उमेरमा भएको थियो। सन् 2068 सालतिरको कुरा हो। त्यति बेला म कलेज पढ्दै थिएँ। काठमाडौँबाट आउने जाने गर्दा राति ढिलो हुने बानी थियो। मेरो घर गाउँको अन्तिम छेउमा थियो। चारैतिर जङ्गल, एउटा सानो खोला र पुरानो शमशान घाट पनि थियो। गाउँलेहरूले भन्थे, त्यो शमशानमा नजाऊ राति विशेष गरी, किनभने त्यहाँ पुराना आत्माहरू घुम्छन् भनेर भन्थे। तर मलाई ती कुराहरू हाँसो लाग्थ्यो। म त आधुनिक सोचको मान्छे थिएँ र भूतप्रेतमा विश्वास गर्दैनथिएँ। एक दिन मेरो साथीको बिहे थियो दाङमा। म बिहानै गएँ, राति फर्किने योजना थियो, तर बिहेमा रमाइलो भयो, रक्सी पनि अलि बढी भयो। फर्किँदा रातको 12 बजे नाघिसकेको थियो। बस छुटिसकेको थियो, त्यसैले मोटरसाइकलमा नै फर्किने निर्णय गरेँ। साथीहरूले भने, राति नजाऊ, बाटो खतरनाक छ। म हाँस्दै भने, के को डर यार, मलाई केही हुँदैन, टेन्सन नल्याऊ भनेर म त्यहाँबाट निस्किएँ। अनि त्यहाँबाट निस्किएपछि जङ्गलको बाटो सुरु भयो। काठमाडौँ धादिङ सडकको त्यो पुरानो भाग, जहाँ बत्ती पनि कम छ र सडक दुवैतिर गहिरो जङ्गल छ। मेरो मोटरसाइकलको हेडलाइटले मात्र बाटो देखाउँदै थियो। हावा चिसो थियो र कता कता चिसो महसुस भइरहेको थियो, जस्तो कसैले मेरो घाँटीमा सास फेरिरहेको होस्। मलाई लाग्यो रक्सीको नसा होला। अचानक सडकको बायाँतिर एउटा पुरानो पिपलको रुख देखियो। त्यो रुख गाउँलेहरूले भूतको रुख भन्थे। त्यहाँ हरेक रात महिला आत्मा देखिन्छ भन्ने कुरा थियो, सेतो लुगामा, लामो कपाल, अनुहार नदेखिने। मलाई याद आयो, मेरी हजुरआमाले भन्नुहुन्थ्यो, त्यो रुखमुनि कुनै पनि बेला रोकिनु हुँदैन। म तीव्र गतिमा कुदिरहेको थिएँ, तर अचानक मोटरसाइकलको इन्जिन बन्द भयो। मैले ब्रेक लगाएँ र त्यति बेला नै मेरो बाइकको बत्ती पनि निभ्यो। चारैतिर अँध्यारो भयो। मलाई डर लाग्न थाल्यो। मैले फोन निकालेँ। फोनमा नेटवर्क हेर्दा नेटवर्क नै थिएन। मेरो मोबाइलको ब्याट्री पनि 7% मात्र बाँकी थियो। मैले मोटरसाइकल धकेल्न थालेँ। करिब 10 मिनट हिँडेपछि अगाडि एउटा सानो मन्दिर देखियो, पुरानो शिव मन्दिर, जुन वर्षौँदेखि त्यहीँ थियो। मन्दिरको छेउमा एउटा सानो चिया पसल थियो, तर राति बन्द थियो। मलाई लाग्यो, एकछिन यहाँ बसेर मोटरसाइकल हेर्छु। म मन्दिरको सिँढीमा बसेँ। चिसो हावा चलिरहेको थियो। अचानक मलाई लाग्यो, कसैले मेरो कन्धामा हात राखेको जस्तो लाग्यो। म छिटै पछाडि फर्किएँ, तर त्यहाँ हेर्दा कोही पनि थिएन। मलाई लाग्यो मेरो कल्पना होला, तर फेरि यो पटक मेरो कानमा फुसफुसाहट सुनियो, "प्रकाश, प्रकाश" भन्दै मेरो नाम नै बोलिरहेको थियो। म त्यो सुनेर डरले कापेँ। मैले चिच्याएँ, "को हो तिमी?" जवाफमा हाँसो आयो। महिलाको हाँसो थियो, तर धेरै टाढाबाट, जस्तो खोला तरेर आइरहेको हो जस्तो लाग्यो। म त्यहाँबाट उठेँ र मोटरसाइकल छोडेर भाग्न थालेँ, तर मेरो खुट्टा अचानक भारी भयो, जस्तो कसैले समातिरहेको होस्। म भाग्दै जाँदा एउटा पुरानो बाटोमा पुगेँ, जुन शमशान घाटतिर जाने बाटो थियो। मलाई थाहा भयो यो गलत बाटो हो, तर मेरो शरीर आफै त्यतैतिर लगिरहेको थियो। मैले आफूलाई रोक्न खोजेँ, तर रोक्न सकिनँ, जस्तो कुनै अदृश्य शक्तिले तानिरहेको होस् जस्तो लागिरहेको थियो। शमशानमा पुग्दा चन्द्रमा बादलमा लुकेको थियो। चारैतिर चिहानहरू, पुराना चिहानहरू थिए। बीचमा एउटा ठुलो चिहान थियो, जसमा लेखिएको थियो, शान्ति कुमारी 2045। मलाई थाहा थियो, यो मेरी हजुरआमाको बहिनीको चिहान थियो, जसलाई 15 वर्षको उमेरमा बोक्सीको आरोपमा गाउँलेहरूले मारिदिएका थिए। उसलाई जिउँदै जलाएका थिए भन्ने कुरा थियो, तर कसैले प्रमाणित गरेन। म चिहान नजिक पुगेँ। अचानक बादल हट्यो। चन्द्रमाको उज्यालोमा मैले देखेँ, एउटा सेतो लुगामा महिला, लामो कपालले अनुहार छोपेको चिहानमाथि उभिरहेकी थिइन्। उनको खुट्टा उल्टो थियो, औँलाहरू पछाडितिर फर्केका थिए। मलाई थाहा भयो, यो चुडेल हो। उनले बिस्तारै अनुहार देखाइन्। अनुहार जलेको थियो, आँखा खाली थियो, तर मुस्कान थियो, डरलाग्दो मुस्कान। उनले भनिन्, "तँलाई थाहा छ म किन मरेँ? तिमीहरूको गाउँलेहरूले मलाई बोक्सी भन्दै जलाए। अब म प्रत्येक रात यो बाटोमा आउँछु र कसैलाई पनि छोड्दैन" भनेर मलाई भने। मैले त्यो सुनेर म चिच्याएँ। मेरो आवाज श्मशानमा गुन्जियो। उनले हात बढाइन्। उनको हात लामो थियो, औँलाहरू काला थिए। म भाग्न खोजेँ, तर मेरो खुट्टा जमिनमा गाडियो जस्तो भयो। उनले मेरो छातीमा हात राखिन्। त्यो हात चिसो थियो, बरफको जस्तो थियो। त्यसपछि मेरो मुटु ढुकढुक गर्न छोड्यो। त्यही बेला टाढाबाट एउटा गाडीको हर्न सुनियो। बल्ल मलाई थाहा भयो कि यो मेरो शरीरमा भएको कुरा होइन, मेरो आत्मा बाहिर निस्किसकेको थियो। मैले आफूलाई देखेँ, म चिहान नजिकतिर लडेको थिएँ, आँखा खुल्ला तर सास रोकिएको थियो। उनले भनिन्, "तँलाई छोड्छु, तर एउटा शर्तमा, यो घटना कसैलाई नभन्नु। यदि भनिस् भने म फेरि आउँछु र यो पटक तँलाई पनि लैजान्छु" भनेर भने। तर मलाई थाहा छैन कसरी, तर म फेरि शरीरभित्र फर्किएँ। सास अचानक चल्यो। म उठेँ र उठ्ने बित्तिकै म त्यहाँबाट भागिहालेँ। मोटरसाइकल त्यहीँ थियो, इन्जिन आफै अन भयो। म रुँदै चिच्याउँदै घर पुगेँ। भोलिपल्ट मलाई ज्वरो आयो। एक हप्तासम्म म बिरामी परेँ। डाक्टरले भन्यो, "तपाईँलाई चिसो लागेको छ।" तर मलाई थाहा थियो, यो चिसो उनकै थियो। अहिले पनि हरेक रात 12 बजेपछि मलाई लाग्छ, कसैले मेरो नाम बोलिरहेको छ। "प्रकाश, प्रकाश" भन्दै आवाज आएको जस्तो लाग्छ। अनि म झ्याल बन्द गर्छु, ढोका बन्द गर्छु, तर त्यही पनि आवाज भित्र आउँछ। मलाई थाहा छ, यो कथा मैले कसैलाई भन्नु हुँदैन थियो, तर आज मैले भनेँ, किनभने मलाई लाग्छ अब ऊ आउँदैछ। यदि तपाईँहरूले यो कथा पढ्नुभयो भने राति एक्लै नहुनुहोस् र यदि तपाईँको कानमा कसैले नाम बोल्यो भने नफर्किनुहोस्, किनकि ऊ आउँदैछ। साथीहरू, यो कथा यहीँ सकियो। यो कथा सुनेर तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। अनि कमेन्टमा भन्नुहोस्, तपाईँलाई कतिको यो कथा मन पर्यो। अर्को हप्ता अझ डरलाग्दो कथासँग भेटौँला। तबसम्म गुड नाइट र सावधान।